अगर ये रास्ता आज नहीं बनता तो हमारे पास, सेंट्रल डुवर्स के पास कोई चारा ही नहीं था। आज हमारे डिलीवरी पेशेंट मर रहे हैं, कोई सीरियस पेशेंट मर रहे हैं, ये बच्चों का स्कूल जाने का कोई यातायात नहीं है।
घरिघरि त अब हाम्रो साथीभाइहरू भन्छ, घरिघरि त बरु तालिबानको पो झन्डा उठाउँ क्या हो भन्छ साथीहरूले क्या त। हामी त यो सेन्ट्रल डुवर्स त के हो, कि विदेश हो कि बा के हो भन्ने खाले कुरा पनि गर्छ हामीलाई।
लगातार हो रहे बारिश और भूटान के पहाड़ों से होकर आ रहे पानी के कारण पाना नदी में बना ब्रिज का एक हिस्सा नदी के गर्भ में समा जाने की खबर जयगांव टुडे के माध्यम से प्रकाशित करने के बाद आज कालचीनी के विधायक विशाल लामा के द्वारा इस जगह पहुंचा गया था। इस जगह पहुंच कालचीनी के विधायक विशाल लामा ने कहा कि दुर्भाग्यपूर्ण है कि इस जगह नदी में बना ब्रिज का एक हिस्सा नदी के गर्भ में समा चुका है, जिस कारण इस सेंट्रल डुवर्स क्षेत्र में रहने वाले करीब 30,000 लोगों का संपर्क कालचीनी और जयगांव से लगभग टूट चुका है, मगर प्रशासनिक तौर पर इसका समाधान करने कोई नहीं आ रहा है। उन्होंने कहा कि कई दिन पहले जब इसी जगह में पानी के कारण ब्रिज में थोड़ा सा नुकसान हुआ था, तभी उनके द्वारा इसकी लिखित जानकारी सिंचाई विभाग और कालचीनी के बीडीओ को दिया गया था, मगर कई दिन बीत जाने के बाद भी इस जगह मरम्मती को लेकर कोई कार्य नहीं किया गया। उन्होंने कहा कि लोगों की समस्या को देखते हुए उनके द्वारा आज अपने मासिक वेतन से इस जगह जेसीबी लगाकर अस्थायी कार्य करना आरंभ किया गया है। उन्होंने कहा कि आज इस जगह आरंभ किए गए अस्थायी कार्य का ग्रामीणों का भी भरपूर सहयोग किया जा रहा है। उन्होंने कहा कि वो संबंधित विभाग से इस समस्या को लेकर आगे आने का अपील कर रहे हैं।
जो ब्रिज टूटा है, ये 1.5 महीना, करीबन 1.5 महीना हो गया। हम लोगों ने बीडीओ में भी डेपुटेशन दिया, डीएम में भी इंफॉर्मेशन किया गया, लेकिन इसके लिए सरकार की ओर से कोई कदम नहीं उठाया। तो हम लोगों ने मजबूरन लाचार होके एमएलए साहब को रिक्वेस्ट किया, आप जैसे तैसे भी करके इस ब्रिज को चलने लायक का कोई रास्ता आप बना दीजिए। तो हम लोगों ने रिक्वेस्ट किया, आज एमएलए साहब ने यहाँ पर तीन-तीन जेसीबी लेके आया और भोजन भी यहीं कराया। सब यहीं पर सुबह से हम लोग लगे हुए हैं। और अगर ये रास्ता आज नहीं बनता तो हमारे पास, सेंट्रल डुवर्स के पास कोई चारा ही नहीं था। आज हमारे डिलीवरी पेशेंट मर रहे हैं, कोई सीरियस पेशेंट मर रहे हैं, ये बच्चों का स्कूल जाने का कोई यातायात नहीं है। तो आज हमारे न्यू निर्वाचित जो एमएलए साहब है श्रीमान विशाल लामा जी, उन्हों की कृपा से उन्होंने आज यहाँ पर सुबह से काम किया, उसके लिए हम लोग दिल से पूरा सेंट्रल डुवर्स के 30,000 पॉपुलेशन की ओर से उनको धन्यवाद ज्ञापन देते हैं। उनको बहुत बहुत धन्यवाद।
नमस्ते सर, आजको कामको बारेमा अलिकति भनिदिनु होला सर।
र विशेष यो काम चाहिँ कस्तो भन्दाखेरि, जतिखेर यो सानो एउटा यहाँ खोलाले जुन चाहिँ एउटा यो लगेको थियो है, सानो भत्काएको थियो, मैले त्यतिखेर नै अब त्यो सानो हुँदा नै बनाइहालोस् इमर्जेन्सी काम गरेर भन्ने हेतुले बिडिओलाई पनि जनाएको थिएँ, डिएमलाई पनि जनाएको थियौँ। र त्यतिखेर त्यत्रो ठुलो थिएन र पछि फेरि भल आएर फेरि एकदमै यो पुरा यो एरिया नै वास आउट भयो है। एकदमै गाह्रो हुँदाखेरि चाहिँ मैले अब फेरि जनायौँ, डिजास्टर म्यानेजमेन्टतिर पनि जनाउँदाखेरि अलिकति समय लाग्ने भयो। र अब असुविधा भनेको चाहिँ यहाँ एकदमै धेरै भइसक्यो, सेन्ट्रल डुवर्सको जनताहरूलाई एकदमै असुविधा भएको हुँदा यसपालि मैले आफै नै सोच्यो कि म आफै यो चाहिँ मेरो यो पालिको जो स्यालेरी छ त्यो स्यालेरी नै यतापट्टि होइन लगाइदिउँ, सेन्ट्रल डुवर्सको जनताको असुविधालाई मध्यनजर राखेर है। र आज रक्षाबन्धनको दिन पनि है चेलीबेटीहरूलाई पनि धेरै असुविधा भएको देख्यौँ र त्यही आज रक्षाबन्धनकै दिनमा नै आज सबै छुट्टी पनि छ, सबै राँगामाटीबाट दाजुभाइहरू सबैलाई बटुलेर सबैले लु है सेवाको भावनाले आफ्नो गाउँ जाने बाटो हो, सबै मिलेर बनाउनु पर्छ भन्ने एउटा है उद्देश्य लिएर चाहिँ आज यो बाटो निर्माणको कार्य जति सकियो त्यो पाराले गर्दैछौँ। चेष्टा गर्छौँ राम्रो प्रकारले गर्ने, ताकि आउँदो फेरि भलले पनि लानु नसकोस्, त्यो पनि चेष्टा गर्छौँ। सँगसँगै फेरि आग्रह गर्छौँ चाँडोभन्दा चाँडै जुन चाहिँ बिडिओले पनि भन्दै थियो, जुन चाहिँ प्रपोजलहरू पठाएको छ अरे है, चाँडोभन्दा चाँडै सरकारले पनि यो बाटो निर्माणमा है ध्यान दियोस् है। त्यही हो आजको यो बाटो निर्माण कार्यक्रम नै छ सेन्ट्रल डुवर्सको।
भन्नाले चाहिँ हजुरले आफ्नो स्यालेरीबाट नै आजको यो काम हजुरले गर्नुभएको है?
हजुर। आज जे खर्च यो पालि मेरो जति पनि स्यालेरी हुन्छ म यो जेसिबी र यसको खर्च, तेलको खर्च पनि म दिँदैछु।
हुन्छ, धन्यवाद। र हाम्रो स्थानीय यहाँ सेन्ट्रल डुवर्सका बासिन्दा श्रीमान मनिष तामाङज्यू, उहाँको मुखारबिन्दबाट पनि आजको यस कार्यको बारेमा एक दुई शब्द सुनिदिउँ होला त।
हामीलाई यो जुन चाहिँ परिस्थिति, यो समस्या हुन्छ भनेर हामीलाई अगाडि नै अवगत थियो र यसै कारण हामीले अहिलेभन्दा 3 महिना अगाडि यसको जानकारी हामीले बिडिओ साहबलाई, चिठी मार्फतमा हामीले दिएको हौँ र उहाँहरूले हाम्रो एकदम टेढ पुच्छर नै लगाएन। हामीले उहाँलाई रिक्वेस्ट गऱ्यौँ, उहाँले हाम्रो कुरै नसुन्ने र हामीले हाम्रो एमएलए साहबलाई पनि हामीले रिक्वेस्ट गऱ्यौँ र तर आजको दिनमा उहाँले हामीलाई जुन चाहिँ उहाँले भन्नुहुँदैछ उहाँको सेलेरीबाट यसपालिको जुन चाहिँ यो मेरो सेलेरी छ त्यो सेलेरी यो काममै म लगाउँछु, लगाइ पनि दिनुभयो उहाँले। यो काम जुन चाहिँ हामीले देख्दैछौँ र हामी अति नै खुसी छौँ उहाँमाथि। उहाँलाई हाम्रो एमएलए साहब हामी धेरै धेरै धन्यवाद हामी सेन्ट्रल डुवर्सबाट हामी दिन चाहन्छौँ। र सँगसँगै म के भन्न चाहन्छु भन्दाखेरि यो हामीलाई यो समस्या आज सेन्ट्रल डुवर्सको लगभग 25 देखि 30 हजार बसोबास गर्ने हाम्रो त्यहाँको जनता लगायत पुत्री फरेस्ट पोस्ट बस्तीका हाम्रो जनताहरू हामी एकदमै यसले चाहिँ हामी एकदमै दुखित छौँ कि आज हेर्नुहोस् यहाँ खोला बढ्यो भने सायद त्यो खोला पार भएपछि त्यसको बादमा राधारानी, चुवापाडा, कालचिनी, मेचपाडा, हेमिल्टन, अलिपुरद्वार डिस्ट्रिक्टभरिलाई कुनै चिन्ता भावना हुँदैन। तर हामी सेन्ट्रल डुवर्सवासी र पुत्रीको वासीलाई चाहिँ यो चिन्ता भावना हुन्छ। हाम्रो नानी छोरा छोरीहरू त्यो पढ्नु जान्छ आज बाहिर, कोही कलेज जान्छ, कोही कहाँ जान्छ, फर्केर आउँछ आउँदैन, हामी त्यो टेन्सनमा हामी बसिरहेको छौँ। यो 2 दिन अगाडि पनि यहाँ हाम्रो सेन्ट्रल डुवर्सको दुईवटा डेलिभरी जुन चाहिँ हामीले अलिपुर पठाउनु पर्ने थियो, त्यो डेलिभरीलाई हामीले रिटर्न लिएर जानु पर्यो। आज हामीले वहीँ हाम्रै बगानको हस्पिटलमा हामीले उहाँको त्यो जुन चाहिँ डेलिभरी थियो त्यहीँ भएछ। त्यस्तै भन्नु जाँदाखेरि 15 दिन अगाडि पनि मतलब उहाँलाई एउटा पेसेन्ट यहाँ डेथ भयो। उहाँ डेथ कसरी भयो भन्दाखेरि उहाँलाई ज्वरो भएको थियो। ज्वरो हुँदाखेरि जतिखेर ट्रिटमेन्ट लिनु जानुपर्ने उहाँ जानु सकेन। तर जतिखेर त्यसको 4-5 दिन बादमा उहाँ जानुभयो, गएपछि बाटोमै उसको डेथ भयो, उसको कुनै इलाजै भएन। यस्तो हाम्रो अवस्था छ। र पनि अब हामी जिउँदैछौँ। घरिघरि त अब हाम्रो साथीभाइहरू भन्छ घरिघरि त बरु तालिबानको पो झन्डा उठाउँ क्या हो भन्छ साथीहरूले क्या त। हामीलाई यो सेन्ट्रल डुवर्स त के हो, यो विदेश हो कि बा के हो भन्ने खाले कुरा पनि गर्छ हामीलाई यो एउटा ऱ्यागिङ पाराले। र यसै कारण म हाम्रो आजको दिनमा जुन चाहिँ यो काम हुँदैछ हामी अति नै खुसी छौँ। हामी हाम्रो एमएलए साहबसँग कि आउँदो दिनमा यसको जुन चाहिँ एकदम सही नै अझै यो काम राम्रो होस् भनेर। र यो जुन चाहिँ आज अर्को कुरो पनि के छ भन्दाखेरि जति पनि हाम्रो गेस्टहरू बाहिरबाट आउनुहुन्छ, उहाँहरूले के भन्छ भन्दाखेरि चाहिँ यो पुललाई चाहिँ पुल त छ तर खोला चाहिँ पानी चाहिँ अर्को जग्गा कुद्छ, पुलमा नि आउँदैन। र यो चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि यो दिदीले दिएको, दाजुले ल्याएको र भाइहरूले दिएको बनाएको पुलमा चाहिँ यो घटना भइसकेको छ अहिलेसम्म। र हामी आउँदो दिनमा हाम्रो एमएलए साहबसँग आजै रिक्वेस्ट गर्छौँ कि हाम्रो यो समस्याको समाधान होस् भनेर। धन्यवाद।
ल, धन्यवाद छ दाजुलाई।